ल ल हेर्नुहोस् है, यहाँ लाइन लाग्नु भएको छ। ढुङ्गा हेर्नुहोस् है। ल आयो है, ल ल ठुल्ठुलो चाहिँ काम गर्दै हुनुहुन्छ र काम भइरहेको छ। ल हेर्नुहोस् यसरी। माइला सर पुरै खाल्डै खाल्डो बनाइहाल्नु भयो त सर।
हजुर नमस्ते।
नमस्कार।
अब गर्दै जाँदाखेरि है फल्दै गयो बलुवा एकदम।
यसरी चाहिँ हाम्रो श्रमदाताहरू यसरी खोलामा काम गर्दै हुनुहुन्छ। के छ सर, ठिक छ? ल खगन सर, अब भरे भेटौँ है त। ल माहौल तातियो आज खतरा। समय अनुसारकै होइन कामहरू भइरहेको छ। तपाईँले सबै काम गरिसक्नु भएको छ, सबै छ होइन?
हजुर।
अब धेरै हुँदाखेरि काम गर्नु अलि रमाइलो। ल सम्पूर्ण दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु। अहिले म दार्चुला दुमलिङको झोलङ्गे पुल निर्माण गर्ने स्थलमा आइसकेको छु, ठाउँमा आइसकेको छु भने अहिले मेरो अगाडि हुनुहुन्छ जलमन्त्री। नमस्कार मन्त्रीज्यू, आराम हुनुहुन्छ?
एकदम आराम।
तपाईँ जलको मन्त्री भन्छ नि त।
खै भन्छ पानीको काम गरेपछि जे होस् टिपाटी पर्यो।
अनि समय अनुसारकै होइन कामहरू भइरहेको छ।
हजुर।
तपाईँले सबै काम गरिसक्नु भएको छ सबै डिपार्टमा।
यो गिटी पनि कुट्यो, ढुङ्गा पनि फुटाइयो, ढुङ्गा पनि बोकियो, टहरा पनि बनाइयो, बिँड पनि बनाइयो, पानी पनि बाँडियो, सबै।
हजुर।
अथवा यो त्यो ग्रिल मेसिन मात्रै छोएको छैन, अरू सबै गर्यो।
अरू समग्रमा प्राय सबै।
लट्ठा दुई खेप तानियो, ठुल्ठुलो लट्ठा सबसे गाह्रो।
हजुर।
अनि हिजो तलदेखि बिहान दिउँसै बोकियो, यहाँसम्म ल्याइयो।
हजुर,
अब गाह्रो कामहरू पुरा सकिसकेको छ।
सकिसक्यो, अनुभव पनि बटुलिसक्नुभयो।
बटुले बटुले सबै।
अहिले जुन धेरै श्रमदाताले भनिरहेको छ तपाईँ जलमन्त्री होइन, जलमन्त्री हुँदाखेरि चाहिँ कतिको श्रमदाताहरूलाई चाहिँ नि पानीको व्यवस्थापन गरिरहनु भएको छ?
म दार्चुला औषधिहरू र आफ्नो त्यो पर्सनल कामले गएको थिएँ, त्यहाँ उहाँहरूले बताइसक्नुभयो तपाईँले जस्तो सन्तुष्टि हाम्रो आत्मा अथवा तृष्णा मेटाउने अरू आएन भनेर खोजी भएछ दुई दिन। म दुई दिन आएँ, आज चाहिँ भएपछि हिजोदेखि चाहिँ उहाँहरू खुसी हुनुहुन्छ। यहाँ पानी मात्रै बाँडेर भएन नि त, यहाँ पानी फिल्टर भएको क्लियर भयो। अनि अर्को कुरो यहाँ पदिनाहरू लगाएको हुनु पर्यो।
अनि पुदिनाहरू होइन, मिन्टहरू
अनि त्यो नलाइकन दिँदो रहेछ, अनि कहाँ हाने। अनि फेरि यसो बेला बेला अचार पनि दिनुपर्छ, गलेको बेला यसो पिसहरू, मुक्तकहरू, कविताहरू छस छस दिनुपर्छ।
ए
अनि उनीहरूलाई हाँसी खुसी लाग्दछ।
दिन।
मलाई खोज्दो रहेछ, कसले जलदेवता भन्छ, कसले जलपरी भन्छ, कसले जलदेवता, कसले मन्त्री जलमन्त्री भन्छ, होइन?
आज मैले के
नाम उपनाम कति हो।
तपाईँले कतिको मिस गरिरहनु भएको छ एकसिङ्गे मामालाई?
ए उहाँलाई त रिसिभ गर्नु पनि गयो, उहाँलाई पुऱ्याउनु पनि गएर गाडी चढाएर बाइक बिचरा मान्छे एकदम भावुक हुनुभयो। उहाँ भनेको हेर्दा कठोर जस्तो देखे पनि भित्र चाहिँ ओखर जस्तै रहेछ, बाहिर चाहिँ कडा, भित्र चाहिँ नरम।
एकसिङ्गे राजा पनि बनाउनु भयो तपाईँहरूले होइन यहाँ?
उहाँलाई अब यस्तो उहाँको टोपी छोड्नुभएछ क्याम्पमा, लो मलाई अनुरोध गर्नुभयो एउटा यसो पत्ता सत्ता, पत्ता छैन फेरि यहाँ ठुलो पत्ता। अनि मैले यसो आइडिया लगाएर यसको चाहिँ यसो छप्रो बनाइदिएको। उहाँले चाहिँ मुकुट लुसिरी पेचाइ भन्नुभयो, ल ठिकै छ। अनि म चाहिँ एक दिन राजा यो तुमलिङको यो श्रमदाताहरूको चाहिँ म एक दिन राजा बनाउनु हुनु पनि अब हाम्रो सबैभन्दा जेठो, म त्योभन्दा जेठो 65को, उहाँ चाहिँ 68 भनेपछि उहाँ हामीले सबैले रेस्पेक्ट गरेको अभिभावक हो।
68।
हाम्रो जे जे राष्ट्रपति भए पनि, राजा भए पनि, जे भए पनि, देउता भए पनि उहाँ हो। त्यो एक दिन हामीले स्वीकारेको र उहाँ एकदम भावुक भएर आँसु झारेर तुमलिङबाट बिदा हुनुभयो, होइन?
बिदा हुनुभएको छ।
एकदम एकदम मिस गरेको छु।
उहाँलाई धेरै धेरै सम्झना छ सबै हाम्रो होइन।
उहाँ त मेरो कान्छा भाइ, मेरो दाइ पनि काठमाडौँ हुनुहुन्छ। काठमाडौँ आउँदा मेरोमा बस्नुहुन्छ, हुन्छ लु मेरो दाइको नबसी तपाईँको बस्ने भनेपछि हाँसेर खुसी भएर जानुभएको छ।
ल हस्, धन्यवाद।
ल हस्।
अहिले चाहिँ हाम्रो जलमन्त्री हुनुहुन्थ्यो, उहाँको विचारहरू पनि लिएँ। यहाँ हाम्रो दिदीहरू चाहिँ आज गिटीको काम गर्दै हुनुहुन्छ तातो घाममा। दिदी नमस्कार है, मेलोमा आउनु भएको छ होइन?
नमस्कार। आज हाम्रो आठौँ दिनको होइन,
हजुर।
आएको चाहिँ 11औँ दिन भयो।
ल
श्रमदान चाहिँ आठौँ दिन चल्दैछ आज।
आठौँ दिन चाहिँ चलिरहेछ, गिटीको काम निरन्तर गर्दै हुनुहुन्छ होइन?
हजुर हजुर, कहिले ढुङ्गा कहिले के होइन, तर आज चाहिँ हामी गिटीको काम गर्दैछौँ।
हजुर, काम गर्दै हुनुहुन्छ।
यो पहिला पहिलाको याद पनि आउँदै होला होइन? पहिला पनि तपाईँहरूले श्रमदानको सङ्घर्षको दिनतिर होइन यसरी सुरु गर्नुभएको थियो।
एकदम नै यहीँबाटै सुरु भएको थियो। सुरु गरेको थियौँ होइन, ढुङ्गाबाटै सुरु गरेको थियौँ।
हजुर। ढुङ्गा चाहिँ पूर्वतिरको अलिक चाम्रो हुन्छ कि यतातिरको रहेछ दिदी?
हाम्रो यहाँको लागो भाइ, कडा छ।
यहाँको अलिक कडा छ है।
श्रमदान त एउटै हो होइन,
फुटाउन निकै निकै गाह्रो भइरहेछ।
गाह्रो छ। त्यही भएर हिजो दिनभरि आफै फुटाइयो।
ओहो, हात पनि।
आज चाहिँ उयो हाम्रो ठुलो भाइलाई राखिरहेको छु, यसो ठुलो ढुङ्गा चाहिँ सानो बनाइदिनुहोस् है भनेर उहाँले हेल्प गरिराख्नु भएको छ।
ए ए सासानो हेल्पको लागि राख्नु भएको छ।
एकदम कडा छ नि, चाम्रो।
ए हेल्परमा पो। ए ल हस् दिदी, ल हाम्रो आदरणीय दिदीहरू हुनुहुन्छ, यता पनि हुनुहुन्छ। दी हजुर ल है नमस्कार हे, तपाईँहरू मेलोमा लाग्नुभयो होइन?
नमस्कार। हजुर,
अहिले अलि चाम्रो चाम्रो रहेछ नि, कडा कडा छ।
चाम्रो छ। अब यहाँ चाहिने ढुङ्गा नै चाम्रै हो।
तर यो अलि बलियो पनि हुन्छ होला।
बलियो हुन्छ र यही कुट्नुपर्छ, नरम त होइन, बलियो नै कुट्नुपर्छ हामीले।
हजुर हजुर। ल अब आज थोरै थोरै मात्रै श्रमदाताहरू हुनुहुन्छ। भोजपुरको टिमहरू अब भोलि बिदाई रहेछ। आज उहाँहरू सरसफाइ नुहाइ धुलाइको कार्यक्रम रहेछ होइन?
हजुर
अब धेरै हुँदाखेरि काम गर्नु अलि रमाइलो, थोरै हुँदा चाहिँ कस्तो भइरहेको छ दिदी?
हजुर। अलिक अब उयो त हुन्छ, तर पनि अब हामी यही गर्नै आएको हो होइन।
काम त गर्नै पर्यो।
अब कोही गयो कोही उयो भनेर निराश हुने चाहिँ होइन हो। आफ्नो मेलो चाहिँ छँदैछ।
छँदैछ होइन? काम गर्न आएको, काम गर्न पाइरहेका छौँ होइन?
काम गर्नु आएको थलो मान्नु भएन होइन, हुँदा राम्रै हो, तर अब थलो मानेर साह्रै उयो हुनु चाहिँ भएन होइन।
हजुर हो नि।
हामी त्यसरी काम चाहिँ गरिरहेछौँ।
हजुर। आज माननीय ज्यूले गर्दा यो श्रमदान मात्रै नभएर, पुल मात्रै नबनेर यहाँको स्थानीयहरूको दुःख सुख समस्याहरू पनि तपाईँको सहयोग गरेर चाहिँ नि धेरैको जीवन स्तरहरूमा सहयोग मिलिरहेको छ। दिदी, त्यो सुन्दा कस्तो लाग्छ तपाईँलाई?
खुसी लाग्छ नि। अब यहाँ उहाँहरूको एक काम दुई पन्थ भयो होइन, यता अर्को काम पनि छँदैछ।
हजुर
यताको बासिन्दाहरूको लागि अब धेरै दाताहरूले सहयोग गर्नुभएको छ, एकदम खुसी लागिरहेछ।
हजुर। यो एउटा सन्देश, निकै ठुलो सन्देश, एउटा मित्रता, एउटा पूर्व पश्चिमको सम्बन्ध पनि कायम हुँदैछ नि होइन?
सन्देश पनि भयो यो त। हजुर। त्यो त झन् ठुलो कुरो हो नि होइन।
हजुर
अब नत्र भनेदेखि त यो हामी पूर्व पश्चिम यस्तै यति साह्रो त आइपुग्दैन थियौँ होला नि त होइन।
हजुर।
यो कामले गर्दा नै हामी आइपुगेको छौँ। यस्तो छ।
त्यसले गर्दा पनि अत्यन्तै राम्रो छ होइन?
एकदम राम्रो छ।
अब माननीयज्यू पनि उद्घाटनमा आउनुहुन्छ होला।
हजुर, उहाँ त अवश्य आउनु।
अब तपाईँहरू चाहिँ अब केही दिन श्रमदान गरेर फेरि अब उता पनि थुप्रै श्रमदानहरू छ, घरको कामहरू हुन्छ होइन?
हजुर हजुर।
तपाईँहरू चाहिँ 2-4 दिनपछि फर्किनुहुन्छ होला।
अब यस्तै मिल्यो भने हामी यहाँ अब चाहिएन भने हामी चाहिँ अब फर्किन्छौँ होला 2-4 दिनपछि।
आवश्यक अनुसार चाहिँ।
आवश्यक अनुसार।
हजुर।
अब आफ्नै जबरजस्तीले त होइन होइन।
होइन हजुर, यहाँ काम अब
यहाँको स्थिति अनुसार चाहिँ हामी के भन्नुहुन्छ त्यही अनुसार चाहिँ जाने हो।
ए ल हस् दिदी हजुर।
धन्यवाद।
ल है, तपाईँहरूको काम संसारलाई देखाउनु पर्यो भन्ने उद्देश्यले हामी आएछौँ। दिदी नमस्कार। काम हुँदैछ होइन, के कस्तो छ तपाईँको यो श्रमदान सुदूरपश्चिममा?
हजुर, काम हुँदैछ।
लगभग कति 8-9 दिन,
आज कति 11 दिन भयो, 10 दिन, 10 दिन, हजुर हजुर 10 दिन भइसक्यो।
11-10 दिन भइसकेको छ होइन? कस्तो लागिरहेछ दिदी?
10 दिन भयो घरदेखि हिँडेको चाहिँ, काम गरेको चाहिँ अब 8 दिन कि कति भइसक्यो, तर भर्खरै आएछ नि लागिरहेछ। लाग्नु चाहिँ राम्ररी नै काम गरेको छ अब, किनभने उता पनि गरिरहेको भएर अनि रमाइलो नै भइरहेको छ यहाँ चाहिँ।
हजुर हजुर। खानपिन उता पनि श्रमदानमा दाताहरूले दिएको दिएकै गर्नुहुन्छ होइन, तर उहाँ धेरै हुन्छ, त्यसले गर्दा पनि अब त्यहाँ अलग्गै खानपिन हुन्छ।
हजुर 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 हजुर।
यहाँको चाहिँ विशेष गरेर खानपिन कस्तो लागिरहेको छ तपाईँलाई?
यहाँको पनि हामी चाहिँ अब यहाँ चाहिँ उहाँ चाहिँ अब हप्तामा एकपल्ट जस्तो गरेर अब गइन्थ्यो र अब खाइन्थ्यो होइन। अनि यहाँ चाहिँ दिनै पछि जस्तो मासु खाँदा खाँदा वाक्कै नै लागिसक्यो होइन। तर आज चाहिँ वाचिपा चाहिँ खाइयो होइन।
अब हजुर
अनि अब नवीन भाइ र यहाँ के अरे बनाउने वाचिपा भनेपछि रिता बहिनीहरू बिहानै उठेर आएर चाहिँ बनाएर अनि यसो अरू साथीहरूले पनि यसो सघाएर अनि आज चाहिँ वाचिपा खाइयो धरान जस्तै गरेर।
हजुर हजुर। फेरि कस्तो छ है, अब दाताहरूले भनेपछि मान्नै पर्यो, उहाँले नै सहयोग गर्नुहुन्छ।
हजुर हजुर हजुर
अब उहाँले भने जस्तो गरिएन भने नहुने होइन, नखाइदिँदा पनि नहुने, त्यो भएर पनि निरन्तर मासु मासु भइरहेछ होइन।
हजुर हो हो।
फेरि सागसब्जी लिनु जानु पनि अब टाढो खच्चरबाट नै ल्याउनु पर्ने रहेछ।
टाढो छ फेरि। हजुर, यही फेरि अलि सजिलो।
अनि अब हुन त हजुर सजिलो, अब यतै गाउँघरमा चाहिँ खोजेर त्यसो चाहिँ अलिक सजिलो नै रहेछ।
हजुर,
त्यही भएर हरियो सपात खानु चाहिँ अलिक गाह्रै रहेछ कि टाढै फलफुलहरू पनि अलिक टाढैबाट ल्याउनु पर्ने भएर।
गाह्रो फलफुलहरू। हजुर, जे भइरहेको छ जे होस् राम्रै भइरहेछ नि होइन?
राम्रै भइरहेछ हामीलाई चाहिँ, खानु बस्नुमा ठिकै छ, राम्रै छ एकदम।
हजुर
काममा पनि राम्रै भइरहेछ, अलिकति चिसो ठाउँ पनि भएर अहिले यसो काम गर्नु सकिरहेको छु, घाम अलिअलि भए पनि।
हजुर
अनि रमाइलो छ, पानी परेन भने झन् रमाइलो, चिसो ठाउँ होइन, अनि बस्नु चाहिँ एकदम रमाइलो लागिरहेछ।
हजुर,
हजुर हजुर, हस् हस्।
हस्, धन्यवाद हजुरलाई। ल, हाम्रो दिदीहरू यसरी निरन्तर काम गर्दै हुनुहुन्छ, अत्यन्तै महान कार्य गर्दै हुनुहुन्छ भने आज चाहिँ दिदीहरूले यहाँ हेल्परको रूपमा राख्नु भएको छ भन्ने कुरा आयो। खास के रहेछ वास्तविक के कुरा, वहीँबाट सुरु गरौँ। सर नमस्कार,
नमस्कार नमस्कार।
के रहेछ यो ढुङ्गा फुटाइदिनको, सानो बनाउनको लागि तपाईँ हेल्परको रूपमा हुनुहुन्छ कि के हो?
यस्तो हो नि त, यो मेन कुरो भनेको हामीले होइन यो फुस्के ढुङ्गाहरू राम्रो चलाएको छैन, पुल जस्तो कुरो हो होइन।
हजुर हजुर,
अनि सबै यो हाड ढुङ्गा क्या, यस्तो हाड ढुङ्गा रहेछ फेरि यो नानाहरूले त गाह्रै हुन्छ नि त नानाहरूलाई होइन। अब यसलाई ठिक्क ठिक्क पिस बनाइदिने हो होइन, अनि टक्क नानाहरूलाई फुटाउनु सजिलो हुन्छ नि त।
हजुर
त्यही भएर अस्ति सुरुचोटि आउँदाखेरि एकचोटि फुटाइदिएको थिएँ, त्यहाँबाट फेरि नानाहरूले आजै मात्रै भेट्दै हुन्छ आठौँ दिनमा होइन।
हजुर, ए हजुर,
नभए यताउता बोक्ने कामहरू यताउता गराउनु परेको छ।
गरिरहनु। हजुर
नानाहरूले मिस गरिराख्नु भएको छ।
हजुर
अनि आज फेरि अलिक ढिलो ढिलो आएको थियो कि यहीँ राखिहाल्नु भयो नानाहरूले।
हजुर। सर, अब तपाईँ आएको लगभग कति दिन भयो यहाँ?
घरबाट हिँडेको त तपाईँको 12 दिन भयो होइन, लगभग लगभग 4 दिनमा आइपुग्यो। काम गरेको चाहिँ हामीसँगै 8 दिन भयो।
10, 8-10 दिन भयो होला।
8 दिन।
के छ अनि सुदूरपश्चिममा आएर श्रमदान गर्दा र उता पूर्वतिर गर्दाखेरि चाहिँ के अन्तर फरकहरू के पाउनुभयो त्यस्तो?
होइन यस्तो छ, मेरो चाहिँ फर्स्ट टाइम हो यो, फर्स्ट टाइम हो, फर्स्ट आएको हो होइन।
ए फर्स्ट टाइम श्रमदान। हजुर
अनि हाम्रोतिर पनि श्रमदान त चल्छ कि, हाम्रो मेरो चाहिँ झापा अर्जुनधारा नगरपालिका 3 हो कि, वार्ड नम्बर 3 हो।
हजुर हजुर,
हाम्रोतिर चल्छ सरसफाइहरू यताउताहरू चल्छ होइन।
सरसफाइ लगायतका। हजुर,
म चाहिँ नभ्याउने भएर मेरो छोरो चाहिँ जान्छ, दैनिक जान्छ, छोरो चाहिँ जान्छ।
ए दैनिक। हजुर,
म चाहिँ अब यसो घरको चुलो पनि बाल्नु पऱ्यो होइन।
बाल्नु पर्यो। हजुर, हजुरलाई चाहिँ कहिलेबाट हर्काबाद यानि कि हर्क साम्पाङको यो अभियान चाहिँ मन पर्न थाल्यो?
मैले उहाँको त अब सुरुदेखि नै हेरेको हो होइन, उहाँले सङ्घर्ष गर्दादेखि नै हेरेको हो होइन, हेरिबस्थेँ म। अब उहाँले मेयर जितेपछि अब होइन हुन्छ नि त, मान्छेले अब एक हप्ता गर्छ होला, 2 हप्ता गर्छ होला होइन, हुन्छ नि एक महिना गर्छ होला मान्छे। अब बढेको बढेकै बढेको बढेको अब हेरिबस्ने हामी चाहिँ होइन। अब उहाँ नथाकेपछि हामीले पनि एक दिन अब हुन्छ नि त होइन। अब एक त अब यो सुदूरपश्चिम आइएको छ होइन, भन्छ नि अब यहाँ चाहिँ भनेको तपाईँको राज्यकोले नदेखेर पनि होला, अब आँखा नपुगेको पनि होला, अब सूर्य देवता अन्तिम होइन अस्ताउनु मात्रै आइपुग्ने ठाउँमा होइन आइएको छ।
हजुर, अस्ताउने ठाउँ श्रमदान।
खुसी लागेको छ। फर्स्ट श्रमदान हो मेरो होइन एकदम।
हजुर हजुर,
यो चाहिँ अब लगभग यस्तो कुरोहरू यस्तो क्षणहरू होइन आउँछ, यो भाग्यमानीले मात्रै पाउने हो यो नि, यो अभागीहरूले काम यो पाउने होइन कुरो, यो एकदम भाग्यमानीले मात्रै हो यो।
आउला नआउला थाहा छैन होइन?
पछि पछिसम्म अब यो हामी मरेर गए पनि हामीले बनाएको संरचना पुलहरू त हामीले श्रम गरेर बनाएको त रहन्छ नि त होइन। मेरो छोरोले देख्छ होइन, मेरो बाउको पनि पसिना छ, मेरो बाउको पनि पसिना गएको छ त्यहाँ भन्छ नि त, नातिले भन्छ ओहो त्यहाँ त मेरो बाजे गएको थियो अरे भन्ने एउटा इतिहास चाहिँ लेखिन्छ क्या यहाँ आएपछि।
नाति पनाति बाजे। हजुर हजुर, अन्त्यमा जाँदा जाँदै तपाईँको आफन्त साथीभाइहरू पक्कै पनि तपाईँ यहाँ छ भन्ने कुरो थाहा होला कतिलाई, कतिलाई थाहा नहोला, के सन्देश दिन चाहनुहुन्छ, कसरी सम्झन चाहनुहुन्छ?
अरू त त्यस्तै हो होइन। सम्झिनु के भएर सम्झिनु, अब सम्झना गर्नु अब होइन ठिकै छ होइन। अब जोडिने अब उहाँ सक्नुहुन्छ भने जोडिनु होला, विरोध चाहिँ फ्याटै नगर्नु होला होइन। किनकि मैले त अब यहाँ देखेर आएको छु होइन, भन्छन् प्रविधिको कुरा गर्छन् होइन। अब यहाँ च्याङ्रा के अरे के भन्छ खच्चड हिँड्नु पनि गाह्रो रहेछ बाटोमा होइन। म त घिसिँदै आइपुगेँ, अब जहिले चाहिँ अलिक बानी भएछ हिँड्ने होइन। अनि यो प्रविधिको कुरा गर्नेहरूलाई चाहिँ एकपल्ट यहाँ आएर होइन अब पत्रकार भन्छन्, अब पत्रकार पनि दुई खालको हुन्छ, एउटा पत्रकार हुन्छ, एउटा पत्रकार हुन्छ।
भिजिट गर्नु होला।
यहाँ पत्रकार चाहिँ आइपुगेको छ जस्तो लागेको छैन मलाई क्या।
त्यो तिनीहरूलाई।
उनीहरूको दम पनि पुग्दैन यहाँ हिँडेर आउनु, किनकि त्यो त बानी छैन उनीहरूको होइन, बसेर खाने बानी छ, आइपुग्दैन पनि यहाँ होइन।
हजुर हजुर
आइपुगिहाल्यो भने पनि एकपल्ट हेरिदिनु होला भन्छु म चाहिँ होइन।
हस् हस्, धन्यवाद हजुरलाई, thank you so much. ल है दर्शक महानुभावहरू, अहिले चाहिँ दुमलिङको दार्चुलाको यो काठापुलदेखि ठ्याक्कै 100 मिटर तल छु म र यहाँनिर हाम्रो श्रमदाताहरू खोलाइभरि के गर्दै हुनुहुन्छ भनेर म तपाईँलाई देखाउनको लागि आएको छु। हेर्नुहोस् है, यस्तो छ। ओहो, यो भित्र के हो? बाघ भालु लुक्ने ठाउँ रहेछ, ठुलै खोला रहेछ यहाँनिर। ल हेर्नुहोस् है, खोला यसरी बगिरहेको छ। बाफ रे बाफ, ल हेर्नुहोस् त, यस्तो यस्तो ठाउँ छ है यो भित्र। ल ओहो, यहाँनिर डरलाग्दो छ है, डरलाग्दो ठाउँमा चाहिँ श्रमदाताहरू चाहिँ यहाँनिर खोलाइभरि हामी देख्न सक्छौँ। ल हेर्नुहोस् है, हाम्रो श्रमदाताहरू निकै नै खोलामा काम गर्दै हुनुहुन्छ। हाम्रो मानिसहरू खोलामा के गर्दै, आम्मामा, यत्रो ठुल्ठुलो ढुङ्गा फुटाउँदै हुनुहुँदो रहेछ, ओसार्दै हुनुहुँदो रहेछ। ल हेर्नुहोस् है, ओ ल हेर्नुहोस् है मनिष सर, के तपाईँहरू त अजिङ्गरको ढुङ्गा बोकिरहनु भएको छ, फुटाइरहनु भएको छ त?
हजुर हजुर, अजिङ्गरको बोकेको थिएन, ढुङ्गा चाहिँ फुटाएको, ठुलो ठुलो ढुङ्गा चाहिँ फुटाएको।
आज तपाईँहरू यता खोलातिर रहेछ नि?
अब कति काम करिब करिब सक्यो। अब हामी चाहिँ ढुङ्गा कलेक्सन र बालुवा गिटी अब करिब करिब आरकाम छ त्यो।
ए ए तपाईँहरूको डिपार्ट चाहिँ यो परेको छ।
यो अब हामी हप्ता दिनमा सकिन्छ होला हाम्रो यो बालुवा जम्मा गर्ने, ढुङ्गा जमाउने
ए सबै चाहिँ सक्नुहुन्छ एक हप्तामा?
करिब सकिन्छ।
सकिन्छ है। ल ल हस्, धन्यवाद।
तपाईँले पनि देखिराख्नु भएको छ।
हाम्रो आदरणीय अगुवा श्रमदाता, उहाँ चाहिँ नि अहिले प्रदेशको सदस्य पनि हुनुहुन्छ, 1 नम्बर प्रदेशको। उहाँ काठमाडौँको अगुवा श्रमदाता, उहाँले नै काठमाडौँमा श्रमदान पनि गराउनुहुन्छ, अगुवा श्रमदाता हुनुहुन्छ, लिडर हुनुहुन्छ। ल हेर्नुहोस्, यसरी चाहिँ अहिले यहाँ खोलाइभरि हाम्रो श्रमदाताहरूले ढुङ्गा फुटाइरहनु भएको छ भने म तपाईँहरूलाई देखाइरहेको छु। होइन हो, श्रमदाताले माछा पक्रिँदैछ कि ढुङ्गा हो? ल हेर्नुहोस् न, यत्रो ठुल्ठुलो ढुङ्गा चाहिँ युवाहरूले यहाँनिर फुटाइरहेको, ढुङ्गा चाहिँ नि ओसारिरहेको देखाइरहेको छु। ल हेर्नुहोस् दर्शक महानुभावहरू, हेर्नुहोस् है, युवा जागे दार्चुलाको खोलामा यसरी ठुल्ठुलो ढुङ्गा फुटाउँदै गरेको। ओहो, ल हेर्नुहोस् है, मलाई पो गाह्रो गाह्रो भयो त यहाँ त। बस ल हेर्नुहोस्, हाम्रो युवा जेनजी युवा श्रमदाताको कमाल, फुटाउँदैछ अजिङ्गरको ढुङ्गा, अजिङ्गर ठुलो विशाल ढुङ्गा। ल हेर्नुहोस्, ओहो के आउँदैछ? ल खोलाभरि श्रमदाताहरू। ओहो ल हेर्नुहोस् है, दुई फ्याक बनाउनु भएछ। बाफ रे बाफ, ल हेर्नुहोस् है, ठुल्ठुलो ढुङ्गा चाहिँ यहाँनिर फुटाउँदै हुनुहुन्छ। यहाँ युवाहरूको चमत्कारी काम हुँदै खोला खोलामा हामी देख्छौँ। अरू अरू माछा मार्छन्, तर हाम्रो यहाँनिर युवा श्रमदाताहरू ढुङ्गा फुटाउँछन्। ल हेर्नुहोस्, बाफ रे बाफ, यो हो नि त यो। ल ल हेर्नुहोस्, आर्म्स, बाफ रे बाफ, खतरा। ल छेडो हाने जस्तो हानिरहेछन् हाम्रो युवा श्रमदाताले। हेर्नुहोस् त, बाफ रे बाफ, 25-30 केजी होला सायद यो ढुङ्गा। आमामामा बाबा, यो हेर्नुहोस्, ओला होइन हौ, खतरा रहेछ त हाम्रो युवा श्रमदाताहरू त। बाफ रे बाफ, होइन होइन हौ, यस्तो खतरा रहेछ, बाफ रे बाफ। ल ल हेर्नुहोस् त, ओहो ल ल बाफ रे बाफ, ल ल हेर्नुहोस् श्रमदाताहरू, हर्काबादमा यहाँनिर यसरी जोडिएका श्रमदाताहरू हेर्नुहोस्, युवाहरूको काम खतरा। ल ल छुर्पी आयो, छुर्पी आयो, छुर्पी, आमामामा, ल छुर्पी आयो है, यत्रो ठुल्ठुलो ढुङ्गाको छुर्पी, ढुङ्गाको छुर्पी आयो। ल हेर्नुहोस् है, यसरी चाहिँ हाम्रो श्रमदाताहरू यसरी काम गर्दै हुनुहुन्छ। हाम्रो मणि थेगिम सर भने यहाँ फेरि माला आस्ते, ल श्रमदाता खोलामा चिप्लो।
ल हेर्नुहोस्, हाम्रो श्रमदाता कडा हुनुहुन्छ उहाँ, त्यस्तो सानोतिनो लडेर केही पनि हुँदैन। हेर्नुहोस्, ठुल्ठुलो ढुङ्गा उहाँले निकाल्दै हुनुहुन्छ। ल ल हेर्नुहोस् है, गजब छ। ल हेर्नुहोस्, श्रमदाताहरू यसरी लाइन लागेर ढुङ्गा पास गर्दै हुनुहुन्छ। ल यहाँ यसरी फुटाउँदै हुनुहुन्छ। ल ल हेर्नुहोस् है, यहाँ लाइन लाग्नु भएको छ ढुङ्गा। हेर्नुहोस् है, ल ल ठुल्ठुलो ढुङ्गा, ल ठुल्ठुलो पठाऊ है, ठुल्ठुलो है, ठुल्ठुलो। ल हेर्नुहोस्, बस। ल मनिक सर, ओहो ल ढुङ्गा, ल ल ल ओहो आयो, ल ल ल ल हेर्नुहोस् हाम्रो मनिक सरहरू यसरी, ओ ठुलो ठुल्ठुलो ढुङ्गा, ल आयो है, ल ल ठुल्ठुलो ढुङ्गा, अझै ए विशाल ढुङ्गा, बाप रे बाप, ए होइन त्यहाँ खाल्डोमा के आउँदैछ। ल ल हेर्नुहोस् है, यसरी चाहिँ काम गर्दै हुनुहुन्छ, रक काम भइरहेको छ। ल हेर्नुहोस् यसरी, माइला सर, मानिक सर, ल यसरी चाहिँ काम भइरहेको छ। दर्शक महानुभावहरू, हाम्रो श्रमदाताहरूले खतरा काम गर्दै यहाँनिर एकजना खाल्डोमा भेटियो, के गर्दै खाल्डोमा, बाप रे बास। हेर्नुहोस् है, सानो डोजर भनेर भन्नुहुन्छ, साँच्चीकै रहेछ, खतरा निकालिसक्नुभयो उहाँले। होइन यो पुरै खाल्डै खाल्डो बनाइहाल्नुभयो त सर।
हजुर नमस्ते।
नमस्कार।
अब गर्दै जाँदाखेरि है फल्दै गयो, बलुवा एकदम राम्रो निस्किँदैछ। आज दुई शब्द राख्न चाहन्छु। आज अन्तिम दिन हो म काम गर्ने, भोलि म जाँदैछु।
ए जाँदै हुनुहुन्छ भोलि?
त्यसले गर्दाखेरि मेचीदेखि महाकालीसम्म श्रमदाताहरू 14 अञ्चल 75 जिल्लामा हाम्रो दार्चुलाको धुमदिङ प्यासपालिका यो खोला खट्टे खोला भन्ने ठाउँमा पुल निर्माण हुँदैछ, गर्दैछौँ। श्रमबाट हाम्रो माननीय हर्क साम्पाङज्यूको सोच विचार अगाडि बढेर यसरी गर्दैछौँ। यहाँ हामी विशेष आउनुको लागि ठुलो भाग्य खोल्नु नै कृष्णा बहिनी र हर्क साम्पाङले यो उहाँले यसरी अगाडि नबढेको भए हामी आउनु नसक्थ्यौँ होला। हामी यसरी आउनु सफल भएको छौँ र देश विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूले हामीले यो श्रम जति पनि श्रमदाता देशभरको छौँ, श्रमदाताहरू काम गरिराखेका छौँ। मिडियाकर्मीहरूले पनि उहाँहरूले खाइ नखाइ दुःख गरेर हाम्रो आवाजहरू विश्वमा उहाँहरूले पठाउँदै हुनुहुन्छ, त्यसमा पनि धन्यवाद दिन चाहन्छु। र अब विदेशबाट पनि सहयोग गर्ने दाजुभाइ दिदीबहिनीहरूले सबै दुःख गरेर हाम्रो दुःख हेरेर च्याङ्ग्रै खानु भनेर उहाँले सिधै हाम्रो मिडियाकर्मीहरूको हातबाट नामबाट बजेटहरू पनि पठाएर हामी खाँदैछौँ र जे कुरो उहाँले दिनुभएको छ एकदम खुसी उहाँहरूको पनि पुगोस् भन्नु दुई शब्द राख्न चाहन्छु। र मलाई यहाँसम्म पुर्याउने मेरो भान्जो, म इलाम नगरपालिका 6बाट मेरो भान्जा नरेन्द्र राईले धरानमा उहाँले कन्ट्याक्ट गरेर मैले यहाँसम्म भान्जामा जान्छु भन्दाखेरि दुई चारचोटि भन्दाखेरि हुन्छ मामा भनेर मैले उहाँले नै गरिदिनु भएको यहाँसम्म आउनुको लागि उहाँले धन्यवाद मुरी मुरी भन्दै दुई शब्द राख्नु चाहेँ।
हस्
नमस्ते।
हस्, thank you so much. ल हाम्रो श्रमदाता खतरा श्रमदाता हुनुहुन्थ्यो, उहाँले आफ्नो विचार राखिसक्नुभयो, मेसेज सन्देश पनि पठाइसक्नु भएको छ भने हामी अहिले खोलाइभरि श्रमदाताहरू हामी देख्न सक्छौँ खतरासँगले उहाँले ढुङ्गा फुटाइरहेको र ढुङ्गा चाहिँ उहाँले ओसारिरहेको, पास गरिरहेको हामी देख्न सक्छौँ। ल खतरा हाम्रो श्रमदाताहरू अहिले काम गर्दै हुनुहुन्छ भने यहाँनिर हाम्रो सरहरूले यसरी फुटाउने काम गरिरहनु भएको छ। यहाँनिर यसरी हामी देख्न सक्छौँ। ओ खोलाभरि श्रमदाताहरू हामी देख्न सक्छौँ। हेर्नुहोस्, बालुवा निकालेको यस्तो खाल्डो खाल्डोभरिलाई हेर्नुहोस्, यहाँनिर खोलाभरि हेर्नुहोस्, आमामामा यस्तो छ पानी झर्ना यसरी। ओ ओहो, झनै झनै लाग्यो मलाई त। होइन, जानी जानी हान्नुभयो तपाईँहरूले। हो, ल यसरी चाहिँ हाम्रो श्रमदाताहरू यसरी खोलामा काम गर्दै हुनुहुन्छ। के छ सर, ठिक छ?
एकदम।
शीतल शीतल छ नि होइन? ल खगेन सर, के हुँदैछ खोलामा? माहौल तातियो, दार्चुलामा माहौल तातियो। ओहो, ल हेर्नुहोस्, आमामा यहाँ हेर्नुहोस् त तल। माछा, ठुलो माछा हो। ल हेर्नुहोस्, यसरी चाहिँ हाम्रो श्रमदाताहरू काम गर्दै हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ सही गर्दै हुनुहुन्छ। आज खोलामा खोलाइभरि चाहिँ श्रमदाताहरू माछा मार्दै भन्नु चाहिँ नभएको होइन, ढुङ्गा फुटाउँदै हुनुहुन्छ। ढुङ्गा चाहिँ नि उहाँले पास गरिरहनु भएको छ। ल हेर्नुहोस्, यसरी आज इतिहास रच्दै हुनुहुन्छ हाम्रो श्रमदाताले। बाप रे बाप, ल हेर्नुहोस् है, खोलाइभरि श्रमदाताहरू यसरी हामी देख्न सक्छौँ। ओहो, ल माल तातियो। ल मुस्कानका साथ ओ सरहरू, जय दार्चुला, जोस निकालौँ न, जोस जोस, ओहो अलि जोस निकालौँ। जय श्रमदान, जय श्रमदान, ल जय ढुङ्गा। ल ओ सर, मलाई हान्नुभयो। ल हेर्नुहोस्, हाम्रो सर खतरा रहेछ। ल हेर्नुहोस् है, यसरी ढुङ्गा निकाल्नु भएको छ उहाँले। यसरी चाहिँ आज काम गर्दै हुनुहुन्छ। ल बबाल चाहिँ काम। ओहो, के हुँदैछ यहाँ? यहाँ किन माहौल तातियो? ल खगेन सर, अब भरे भेटौँ है त। ल माहौल तातियो, आज खतरा छ कार्यक्रम तल। हामी अब त्यता जाँदैछौँ। ल ए ल, सबै मैले देखाइसकेको छु हाम्रो श्रमदाताहरू खोलाइभरि। ए यो अलिकति ए ए ए ल बाप रे बाप, ल हेर्नुहोस्, यसरी चाहिँ ठुल्ठुलो ढुङ्गा उहाँहरूले चाहिँ फाल्दै हुनुहुन्छ। भन्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्ते, जय देश, जय दार्चुला, जय देश। Thank you so much.